नमस्ते सबैलाई, स्वागत छ हाम्रो नेपाली ट्रेडरमा। आजको हाम्रो सिरिजको डे 7 भिडियो हो। मैले 2 दिनदेखि अपलोड गरेको थिएन भिडियो, किनकि अब तपाईँलाई थाहा नै छ, अन्त दीपावलीको टाइममा लेट हुने नै हो है, बिजी हुनाले। अब हेर्नु, आजको हाम्रो लिडर बोर्ड पनि हेरिहाल्नु, $0 प्रफिट। ओके, अनि हाम्रो टार्गेट हो आजको $23। अनि त्यसपछि 23 213 भनेपछि तपाईँको भयो $236 आज हामीले बनाउनु पर्छ। अनि एक्सेल सिट मैले पहिलेदेखि ओपन गरेर आएको छु, $213। ओके, $6को हामीले ट्रेड लिने हो। ओके, ल अब यहाँ एउटा ट्रेड बनिरहेछ मलाई। ओके, अब मैले यो हेर्ने बित्तिकै थाहा पाइहालेँ। अब हेर्नु, यो एउटा सपोर्ट लेभलमा छ होइन, हेर्नु एउटा स्ट्रङ सपोर्ट लेभलमा छ। अनि मार्केटले यो क्यान्डलले लास्टवाला क्यान्डलको लोलाई ब्रेक पनि गरेको छैन है। ल अब यो भिडियो यो ट्रेड खतम हुन्जेलसम्म म बोल्दैन है, किनकि भिडियो तपाईँको लङ नहोस्, 2-3 मिनटमै खतम होस्। ओके, ल ओके, यसो हो, यो ट्रेड पछि मैले फेरि एउटा ट्रेड लिनुपर्छ, त्यो ट्रेड हो डाउनको लागि है। अब नबोल्नु पर्ने भन्ने केही छैन, तपाईँहरूले सिकाउनु त पर्यो नि, त्यसको लागि त बोल्नै पर्यो। यो आफ्नो प्रफिट भयो, हाम्रो प्रफिट भयो। अब यो ट्रेड लिनुको लजिक के थियो भन्दाखेरि हेर्नु, मार्केट एउटा हायर हाई हायर लो बनाएर आएको थियो, यसले टोटली हायर लोलाई ब्रेक गरिदिएको छ क्या। अनि मार्केट अब लोवर लो लोवर हाई बनाउने कोसिसमा छ। अब लोवर लो त उसरी भनौँ भनेपछि बनिसकेको छ है, तैपनि यो क्यान्डल हेर्दाखेरि यहाँ एउटा रेड आउला भन्ने जस्तो लाग्यो मलाई, त्यही भएर पनि मैले यति छिटो ट्रेड लिएको। अब हेर्नु, क्यान्डल पनि यहाँसम्म गएको थियो, तपाईँ आफै हेर्नु। ओके, अब लस भएपछि अब के गर्ने त, नो प्रब्लम, लस हुने नै हो। अब त्यसको लागि अब एक्सेल सिट छँदैछ हामीसित। नेक्स्ट $12को ट्रेड, यदि यो क्यान्डलले पनि यो हाई ब्रेक गरेन भनेपछि म डाउनको लागि नै ट्रेड गर्ने हो। मेजर ट्रेन्ड के हो, अलि डाउन ट्रेन्ड नै छ। ल है, अब हेर्नु, धेरै मान्छे भन्छन् कि म मेरो इन्डियन च्यानलमा के मतलब कि इन्डियन च्यानल होइन, धेरै जसो मान्छेहरूको कमेन्ट पनि यस्तो आउँछ कि प्रफिट मात्रै देखाउँछ, लस देखाउँदैन भनेर भन्छन् है। अब हेर्नु, मेरो कुनै पनि भिडियोमा यस्तो छैन कि मैले प्रफिट मात्रै देखाएँ होला, लस प्रफिट लस प्रफिट भइ नै रहन्छ। अब हेर्नु, यति स्ट्रङ माथि क्यान्डल गएको छ है, अब त यो प्रफिट होला भन्ने चान्सै छैन। ओके, ल हेर्नु, यो हाईले यो हाईलाई ब्रेक गरे, यसको हाईलाई यो क्यान्डलले ब्रेक गरेकै थिएन। अनि यहाँ एउटा सपोर्ट लेभल पनि थियो। यस्तो हुँदा हुँदा पनि मार्केट यहाँ तपाईँको लस गर्छ भनेपछि के गर्ने? यो चाहिँ 100% म प्रफिटको लागि ट्रेड गर्दैछु है, किनकि यो एक्जस्ट क्यान्डल हो, यो 100% प्रफिट हुन्छ। म यसको त मै ग्यारेन्टी दिन्छु। ल ल, बिना सेफ्टी मार्जिनमा मैले ट्रेड ल्याएको छु, यो 100% प्रफिट हुन्छ। अब यसको लजिक के हो, किन यस्तो मतलब कि यो 100% प्रफिट भन्नुभयो? हेर्नु, यो अब धीरे धीरे अब तपाईँहरूले भिडियो हेऱ्यो भनेपछि, हाम्रो कोर्सको भिडियो हेऱ्यो भनेपछि थाहा भइहाल्छ। सबै एउटै भिडियोमा भन्नुपर्छ भन्ने पनि केही छैन। मलाई थोडा सर्दी लागेको छ, त्यही भएर पनि मेरो थोडा आवाज चेन्ज छ है, म्यानेज गर्नु होला। हेर्नु, यो त 100% प्रफिट हो। म यहाँ धेरै ट्रेड लिन सक्थेँ। मैले यस्तो ट्रेडहरूमा मैले सायद अपलोड पनि गरेको छु क्या, कहिले पनि एक्जस्ट क्यान्डलमा मैले राम्रै प्रफिट गरेको छु। अब यसमा के हुन्छ, थोडा लजिक भनिदिन्छु। हेर्नु, यो भनेको एउटा इरोर क्यान्डल हो क्या, यसरी आउनु थिएन। धेरै मान्छे यहाँ डराउँछन् यति ठुलो क्यान्डल आयो भने, अनि जसले पनि यहाँ सेलको लागि ट्रेड गरेको थिएन फेरि सेल गर्छ होइन। अब हेर्नु, प्रफिट भइहाल्यो नि हाम्रो। ल, 2 प्रफिट 2 लस। ओके, फेरि हामी $6 आउने। तर अब भने म तलको लागि जाँदैन, किनकि अब यसले एउटा यस्तो बनाइसकेको छ। हेर्नु, higher high higher low, higher high higher low, अब हायर हाई बनाउने कोसिसमा छ। अनि दोस्रो कुरा यहाँ तपाईँलाई म एउटा चिज देखाउँछु। हेर्नु, यो एउटा यसको लागि सपोर्ट बनिसक्यो, रिटेस्ट गर्नु भनेर पनि आएको क्यान्डल हो। ओके, त्यहीँ गएर क्लोज गरेको छ। अब हेर्नु, ट्रेड हेर्ने नजरिया बदल्नुपर्छ क्या। ट्रेड त यहाँ धेरै छन्, अनि यस्तो पनि कुरा हो कि एभ्री क्यान्डल ट्रेड गर्ने क्यान्डल पनि होइन। जस्ट सेकेन्ड है, यहाँ हेर्नु, मैले यो ट्रेड त मेरो प्रफिट भइहाल्ला सायद। ओके, ल प्रफिट भइहाल्यो। हेर्नु, लो ब्रेक भएको छैन। फेरि म एउटा यहाँ ट्रेड लिन्छु माथिको लागि, $6 को ट्रेड नै लिनुपर्ने मैले। ओके, हेर्नु ब्याकग्राउन्डमा है, अहिले अब दीपावली भयो हुनाले फायर क्र्याकर्सहरू बजाइरहेको छन् मान्छेहरूले, त्यही भएर पनि साउन्ड आइरहेछ। हेर्नु, ओके, यसलाई प्रफिट डबल पेस्ट गरौँ। अब एक ट्रेड प्रफिट हुने बित्तिकै हाम्रो टार्गेट कम्प्लिट भइहाल्ला। ओके, हेरौँ, अहिले त लसमा छ। 100% मलाई थाहा छ यो क्यान्डल प्रफिट नै हुन्छ, किनकि हेर्नु लो ब्रेक भएको छैन अनि मेरो सपोर्टको माथि नै क्लोज भइरहेछ। 100% यो प्रफिट हुने क्यान्डल हो। अब ओके, लस होला जस्तो छ, तर लस त नहुनुपर्ने है। अब हेरौँ के गर्छ। यदि यो प्रफिट भयो भने मेरो टार्गेट कम्प्लिट भइहाल्छ। अनि डे 7 8 को भिडियो चाहिँ म भोलि नै अपलोड गर्नेछु, आज मसित टाइम पनि छैन त्यति। अनि ल यो त प्रफिट भयो। ल हेर्नु, यही हो क्या क्यान्डल साइकोलोजी भनेको। यदि तपाईँ पनि प्राइस एक्सन, क्यान्डल साइकोलोजी या बाइनेरी ट्रेडिङ सिक्न चाहनुहुन्छ भनेपछि टेलिग्राम जोइन गर्नु अनि सब्सक्राइब लाइक गर्न चाहिँ नबिर्सिनु है त। ल अब यसलाई 236 भयो, हाम्रो टार्गेट भइसक्यो है। अब योभन्दा ज्यादा त हामीले आज गर्नु छैन, हाम्रो टार्गेट भनेकै यही हो। अब म अपडेट गरिदिन्छु, डब्लु पेस्ट। ओके, ल आज हाम्रो टार्गेट भइहाल्यो। अब हाम्रो लिडर बोर्डमा पनि तपाईँलाई देखाइदिन्छु कति छ भन्ने। ओके, हेर्नु लिडर बोर्डमा हाम्रो कति भएको छ, $23। ओके, $23 आजको टार्गेट हो हाम्रो, बराबर $23 भएको छ होइन। 236 पनि भइसक्यो। ल आजको भिडियो यहीँ एन्ड गर्छौँ। नेक्स्ट डे 8 को भिडियो भोलि नै अपलोड हुनेछ।